नेपाली कंग्रेसमा महाधिवेशनको विवाद बढिरहेका बेला सभापति देउवा निकट केन्द्रीय सदस्यहरू दुई कित्तामा उभिए। सहमतिका लागि नेताहरूबीच परामर्श तीव्र। विगतको तुलनामा आगामी प्रतिनिधि सभा निर्वाचनमा बढी दलहरूबीच प्रतिस्पर्धा हुँदै पुराना दललाई नै फाइदा हुन सक्ने विश्लेषण। हङकङको एक आवासीय भवनमा आगलागीमा परी अहिलेसम्म 128 जनाको मृत्यु, 200 जना अझै बेपत्ता। र एनपीएल क्रिकेटमा काठमाडौँ गोर्खाजको तेस्रो जित, अर्को खेलमा कर्णाली र विराटनगरबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसमा महाधिवेशनको विषयलाई लिएर विवाद बढिरहेका बेला सभापति शेरबहादुर देउवा निकट केन्द्रीय सदस्यहरू दुई कित्ता उभिएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावपछि मात्र महाधिवेशन गर्नुपर्ने पक्षमा रहेका दुई समूहले छुट्टा छुट्टै भेला गरेका छन्। केही पूर्व पदाधिकारी सहित झण्डै 90 जना केन्द्रीय सदस्यले बानेश्वरमा भेला गरेका थिए भने 28 जना केन्द्रीय सदस्यले ललितपुरको कुपन्डोलमा भेला गरेका हुन्। बानेश्वरको भेलामा पूर्व उपसभापति विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, पूर्व महामन्त्री द्वय प्रकाश मानसिंह र कृष्णप्रसाद सिटौला सहित केन्द्रीय सदस्य सहभागी भएका थिए। सो भेलाले निर्वाचनमा होमिनुपर्ने भएकाले महाधिवेशन वैशाखमा मात्र गर्न उपयुक्त हुने निष्कर्ष निकालेको नेताहरूले बताएका छन्। उता कुपन्डोलमा भएको भेलाले चुनाव अघि महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको नेताहरूले बताएका छन्। सभापति देउबा पक्षका केन्द्रीय सदस्य राजेन्द्र केसी, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, कर्णबहादुर बुढा, डिला सङ्ग्रौला, उदय शमशेर राणा लगायत नेता भेलामा पुगेका थिए। नेता आङ्गेलु शेर्पाले तत्काल महाधिवेशन मिति तोक्न नेतृत्वलाई आग्रह गर्ने निर्णय भएको जानकारी दिनुभयो। महाधिवेशनको विवाद साम्य नभएपछि सभापति देउवाले पनि आन्तरिक छलफल तीव्र बनाउनु भएको छ।
यसैबीच नेपाली कंग्रेसमा विशेष महाधिवेशन पक्षधर नेताहरूले औपचारिक पत्रबिना आफूहरू छलफलमा नबस्ने अडान राखेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज बिहान मौखिक खबरको आधारमा बोलाएको बैठकमा उनीहरू सहभागी नभएको बताइएको छ। पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको मागसहित निवेदन दर्ता भएको र त्यस विषयमा छलफल गर्नका लागि औपचारिक रूपमा पत्र दिनुपर्ने माग उनीहरूले अघि सारेका छन्। विशेष महाधिवेशन पक्षधर एकजना नेता सुभाष पोखरेलले नियमित महाधिवेशनको नभई विशेष महाधिवेशन बोलाउने बारेमा मात्र छलफल गर्नुपर्ने माग समेत राखिएको जानकारी दिनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले दलहरूको गतिविधिलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सृजना गर्न स्पष्ट कार्ययोजनासहित अघि बढ्न नेपाली सेनालाई निर्देशन दिनुभएको छ। चुनावमा सेना परिचालनका लागि राष्ट्रपतिले स्वीकृति दिएको भोलिपल्ट प्रधानमन्त्री कार्कीले निर्वाचन सुरक्षा तयारीबारे जानकारी नेपाली सेनाको मुख्यालय पुग्नु भएको थियो। सो क्रममा नेपाली सेनाले मुलुकको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ गरेको थियो। प्रधानमन्त्री कार्कीले चुनाव सम्पन्न गर्ने राष्ट्रिय अभिभारा रहेको बताउँदै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न जिम्मेवारी अनुसार काम गर्न आग्रह गर्नुभएको थियो। जेनजी आन्दोलनका क्रममा लुटिएका र हराएका हात हतियारको खोजी तथा नियन्त्रणमा अन्य सुरक्षा निकायसँग सहकार्य गर्न समेत प्रधानमन्त्री कार्कीले निर्देशन दिनुभयो। यसैबीच सरकारले निर्वाचनको सुरक्षा व्यवस्थाका लागि मंसिर अन्तिमबाट सेना परिचालन गर्ने तयारी गरेको छ। शान्ति सुरक्षाको अवस्था कमजोर रहेको भन्दै सरकारले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि माहौल तयार पार्न 3 महिना अघि सेना परिचालन गर्न लागेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको तयारी तीव्र रूपमा अघि बढेको छ। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने क्रम जारी छ। जेनजी आन्दोलनपछि नयाँ पार्टी दर्ता हुने क्रम बढेसँगै विगतको तुलनामा यसपटक बढी दल चुनावमा सहभागी हुने भएका छन्। निर्वाचनमा सहभागी हुने दलको संख्या बढ्नुलाई विभिन्न कोणबाट हेरिएको छ। कतिपयले भने नयाँ दल थपिँदा परम्परागत र पुराना भनिने दललाई फाइदा हुने देखेका छन्।
लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन भन्ने गरिन्छ। जेनजी विद्रोहपछि मुलुक फेरि नयाँ जनादेशका लागि होमिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा गठन भएको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि मिति घोषणा गरिसकेको छ। सोही अनुसार निर्वाचन आयोग र सम्बद्ध पक्ष चुनावको तयारीमा लागिसकेका छन्। निर्वाचनमा सहभागी दलको संख्यालाई हेर्दा नेपालमा 2015मा 9वटा राजनैतिक दल सहभागी भएका थिए। त्यसपछि 2048 सालमा भएको आम निर्वाचनमा 20, 2051 सालमा 24, 2056 सालमा 39 राजनीतिक दलहरूले भाग लिएका थिए। 2064 सालको पहिलो संविधान सभामा 54 र दोस्रो संविधान सभामा 122 दलबीच प्रतिस्पर्धा भएको थियो। संविधान जारी भएपछि 2074 सालमा 91वटा राजनीतिक दल चुनावी प्रतिस्पर्धामा थिए भने 2079 सालमा 61 दलले भाग लिएका थिए। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि चुनावी प्रयोजनका लागि पछिल्लो विवरण अनुसार 108 दल दर्ता भइसकेका छन्। निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय आइतबारसम्म तोकिएकाले अझ दलको संख्या बढ्ने देखिन्छ। निर्वाचनमा दलहरूको सहभागिता उत्साहजनक भएको आयोगका सूचना अधिकारी सुमन घिमिरे बताउँछन्।
निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नलाई समय अलिकति अभाव भयो र केही दलहरूको चाहिँ नयाँ नयाँ दलहरू जुन नयाँ समूहहरू हुन्थ्यो उहाँहरूले दलको मान्यता प्राप्त गर्ने क्रम बाँकी नै भएको हुँदा समय थप्नु पर्यो भन्ने केही मागहरूको आधारमा आयोगले मङ्सिरको 14 गतेसम्म थप गरेको छ अहिले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय। तर निर्वाचनमा भाग लिनका लागि दलहरूको उत्साह चाहिँ एकदमै राम्रो देख्छौँ हामी।
पछिल्लो एक महिनामा 21वटा नयाँ राजनीतिक दल थपिएका छन्। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक दल नयाँ उत्साहका साथ निर्वाचनमा होमिने भएका छन्। व्यवसायीदेखि कलाकारसम्म यो निर्वाचनमा भाग लिने भएका छन्। कलाकारहरूले सामाजिक परिवर्तन, जिम्मेवारी लगायत कारण राजनीतिमा प्रवेश गरेको अभिव्यक्ति दिँदै आएका छन्। अभिनेत्री एलिजा गौतम जनादेश पार्टी नेपाल, अभिनेत्री एवं कार्यक्रम प्रस्तुता रिमा विश्वकर्मा उज्यालो नेपाल पार्टी तथा अभिनेत्री निशा अधिकारी गतिशील लोकतान्त्रिक पार्टीमा प्रवेश गरेका छन्। केही दिन अघि दल दर्ताका लागि आयोग परिसरमा बोल्दै गौतमले सुशासनको स्थापना, भ्रष्टाचारको अन्त्य, समृद्धि र विकासका लागि आफू राजनीतिमा आएको बताइन्। उनले भनिन्,
आउने दिनमा महिला सशक्तिकरण, बालबच्चा, शिक्षा, स्वास्थ्य राम्रो, किनकि राजनीतिक भन्दैमा म धेरै लामो भाषण गर्दिनँ, किन काम गरेर देखाउँछु। आउने दिनमा मेरो पनि भिजन, मेरो पनि एजेन्डा छ र आउने दिनमा कामले बताउँछ। मिठा मिठा गफ गरेर भन्दा पनि काम गर्छु र काम गर्दै गएपछि थाहा हुन्छ।
नयाँ दलमा कलाकार मात्र नभएर व्यापारीदेखि पूर्व राजदूत, सामाजिक अभियन्ता, जेनजी तथा पूर्व सांसद समेत रहेका छन्। व्यापारिक पृष्ठभूमिका बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतको पहलमा गतिशील लोकतान्त्रिक पार्टी दर्ता भएको छ। आफूलाई लोकतान्त्रिक धारमा आधारित र मुलुकलाई गति दिने उद्देश्यको पार्टी दर्ता भएको बस्नेतले प्रतिक्रिया दिए। उनले भने,
समतामूलक समृद्धिको तीनटा खम्बाहरू, एउटा पर्यटनै हो। पर्यटनको विषयमा हामीले अस्ति भैरवामा हाम्रो धारणा र हाम्रो एजेन्डा हामीले स्थापित गरिसकेका छौँ। अब यसलाई हामीले सफलतामा परिणत गर्नै पर्छ। यो हाम्रो लागि मात्र होइन, सन्तति र त्यसपछिका सन्ततिहरूको लागि चाहिँ नि त्याग, हाम्रो चाहिँ नि मेहनत र निष्ठा हामीहरूको सबैलाई एकजुट पारेर लिएर जान्छौँ र हामी दीर्घकालीन हिसाबले आउँदैछौँ। किनभने घोषणापत्रमै हामीले लेखिसकेका छौँ कि हामी 20% भोट नपाइकन हामी सरकारमा जाँदैनौँ।
निर्वाचनमा सहभागी हुने दलको संख्या बढ्नुलाई खास गरी दुईवटा कोणबाट हेरिएको छ। बढीभन्दा बढी दल सहभागी हुँदा लोकतान्त्रिक प्रतिस्पर्धालाई अझ फराकिलो बनाउन मद्दत गर्नेछ भने धेरै दलबीचको प्रतिस्पर्धाका कारण परम्परागत र पुराना भनिने दलले नै फाइदा लिन सक्ने विश्लेषण भएका छन्। बढी दल दर्ता हुँदैमा प्रजातन्त्र वा लोकतन्त्र बलियो बन्ने भन्ने आधार नभएको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको भनाइ छ। मतदाताहरूले राजनीतिक संस्कारलाई मानेर अगाडि बढे पनि दलहरूले सो अनुरूप गर्न नसकेको उप्रेतीको टिप्पणी छ।
दल हुनुपर्छ, बहुदल हुनुपर्छ, तर विचार मिल्दा दलहरू, दर्शन मिल्दा दलहरू चाहिँ एक ठाउँमा भएर दर्ता भएर एक ठाउँमा भएर निर्वाचनमा गए भने दलहरू चाहिँ जो निर्वाचनमा जाने आफ्नो चाहिँ जनाधार पनि छ, सिद्धान्त पनि छ, दर्शन पनि छ, अनि पुरानो र अझ इतिहास पनि बोकेका दलहरू होलान्, ती दलहरू चाहिँ आउनु स्वाभाविकै हो। निर्वाचनको प्रक्रिया सुरु भयो, दल दर्ता भयो, नोमिनेसन पनि भइसक्यो, सदस्यता सबै जिल्लामा, सबै क्षेत्रमा। अनि ती दलका नेताले चाहिँ के गर्छन्, मिलिजुली पछि गएर चाहिँ साँठगाँठ गर्छन्, दर्ता गर्ने बेलामा साँठगाँठ गर्दैनन्। र अनि मतदातालाई के भन्छन् भने यो फलानु पार्टीमा र त्यो फलानु पार्टीमा तपाईँले भोट हाल्नुहोस् है। जीवनभरि एउटा दललाई भोट हाल्दै आएकाहरूलाई चाहिँ भोलिपल्ट कुनै नेता गएर चाहिँ फलानालाई भोट हाल, अर्को खालका कमी कमजोरी भनौँ न, यो वाहियात खालका चाहिँ राजनीतिक दलहरूले चाहिँ कहिले पनि देशलाई स्थिर सरकार दिन सक्दैनन्, यिनीहरूले कहिले पनि देशको लागि चाहिँ भलो गर्न सक्दैनन्।
धेरै दल दर्ता हुनु फलदायी नभएको टिप्पणी गरिए पनि कतिपयले भने दलहरूको संख्या बढ्दा निर्वाचनको वातावरण बनाउन समेत सहयोग पुग्ने बताउने गरेका छन्। बढी दलबीच प्रतिस्पर्धाबाट दल विशेषको बहुमत नआए पनि वैचारिक आधारमा गठबन्धन गरे स्थायी सरकार बन्ने सम्भावना रहेको कतिपय विश्लेषक बताउँछन्। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले भने,
जनतामा राजनीतिप्रति चेतना हुनु, राजनीतिक प्रक्रियामा सामेल हुन अग्रसर हुनु भनेको राम्रै हो। यसले बेफाइदा केही गर्दैन। चुनावमा लड्छन्, लडेपछि स्वतः छाटिन्छन्, किनभने जनमतमा जसको पकड हुन्छ, जो जनताले पत्याउँछन् ती रहन्छन्। अरू चाहिँ क्रमशः के भएर जान्छन् भनेदेखि किनार लागेर जान्छ। मिश्रित निर्वाचन प्रणाली भएको हुनाले त्यो मिश्रित निर्वाचन प्रणालीले सामान्यतया कुनै एक दलको स्पष्ट बहुमत आउँदैन, एक्का दुक्का मात्रै हुन्छ। दलहरूले एउटा स्पष्ट वैचारिक आधारमा गठबन्धन बनाएर टिकेर बस्ने ढङ्गको स्थायी खालको गठबन्धन बनाएर अगाडि जाने हो भने, एउटा स्थिर गठबन्धन बन्यो भने त्यसले 5 वर्षको लागि मुलुकमा शासन गर्न सक्छ।
जेनजी विद्रोहपछि राजनीतिक दल खुल्ने क्रम बढ्नुलाई सकारात्मक रूपमा हेरिएको छ। कतिपय दलहरूबीच चुनावी गठबन्धन हुन सक्ने देखिँदैछ भने संयुक्त चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने तयारीमा समेत दलहरू छन्। दलीय प्रतिस्पर्धाले लोकतन्त्रलाई अझ सुदृढ गर्न सक्ने भए पनि चुनावका लागि मात्र दल खोल्ने होडबाजीलाई भने त्यति स्वाभाविक रूपमा हेरिएको छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ संरक्षक भएको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा अर्को साता हुने भएको छ। मन्त्री घिसिङको सहभागितामा आगामी बुधबार पार्टी घोषणा गरिने नेताहरूले बताएका छन्। सो पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल राखिएको छ। नाराले देशको राजनैतिक, आर्थिक र सामाजिक रूपान्तरणलाई एउटै साझा राष्ट्रिय लक्ष्यका रूपमा प्रतिबिम्बित गर्ने पार्टी प्रवक्ता राजु थापाले जानकारी दिनुभयो। आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता थापाले पार्टी घोषणा सभाको तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणा पत्र औपचारिक रूपमा सार्वजनिक गरिने उहाँको भनाइ छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच पर्सि आइतबार एकता घोषणा गरिने भएको छ। विवेकशील साझाले पार्टी एकताका लागि निर्णय गरेपछि संगठनात्मक विषय मिलाउने पहल भइरहेको नेताहरूले बताएका छन्।
नेपाली कम्युनिस्ट पार्टीले धनगढीमा आज एकता सन्देश सभा गरेको छ। पार्टी गठनपछि पहिलो पटक सो पार्टीले धनगढीबाट प्रदेश स्तरीय सभा सुरु गरेको हो। धनगढीको चौराहा र क्याम्पस चोकबाट निस्किएको जुलुस धनगढी रङ्गशालामा आमसभामा परिणत भएको थियो। सभालाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल, वामदेव गौतम, भीम रावल लगायत नेताहरूले सम्बोधन गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीले प्रदेश तहको सभा अन्य जिल्लामा समेत गर्ने तयारी गरेको छ। 15वटा दल र समूह समाहित भएर नेपाली कम्युनिस्ट पार्टी बनेको थियो।
बारामा पानी उद्योगको एक म्यानेजरको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। सर्लाही धनकौल 2 का 42 वर्षीय रामकिशोर सिंहको धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। सिंहको शव प्रसौनी गाउँपालिका 6 भुलही चोकभन्दा उत्तरपट्टि भेटिएको हो। प्रहरी उपरीक्षक नरेन्द्र कुँवरका अनुसार हत्या गरिएका सिंह किरण बेभरेज पानी उद्योगका म्यानेजर थिए। हत्याको अनुसन्धान गर्न प्रहरीले घटनास्थल पुगेर तालिम प्राप्त कुकुर प्रयोग गरिएको बताइएको छ।
वीरगञ्ज नाकाबाट स्रोत नखुलेको रकमसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्लाको रक्सौल नगरपालिका 1 का 53 वर्षीय सुरेन्द्र शाह रहेका छन्। उनलाई प्रहरीले 10 लाख रुपैयाँ हुन्डीको रकमसहित पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा खटिएको टोलीले आज वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकबाट उनलाई पक्राउ गरेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। मोटरसाइकलको बायाँतर्फको एयर फिल्टरबाट स्रोत नखुलेको उक्त रकम बरामद भएको हो।
ताप्लेजुङको सिंहदेवा गाउँपालिकाको केन्द्र साबलुखा भन्ज्याङ बजारमा आगलागी भएको छ। स्थानीय लक्ष्मी तामाङको घरबाट सुरु भएको आगलागी नियन्त्रणमा लिन स्थानीयले प्रयास गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। जोडिएका घरहरू रहेकाले एकपछि अर्को घरमा सर्ने जोखिम रहेको स्थानीय ओमेन्सा राईले जानकारी दिए। गाउँपालिकाको केन्द्र र 2 दर्जन हाराहारी घरहरू त्यो क्षेत्रमा रहेका छन्। सो क्षेत्र पूर्वको व्यापारिक केन्द्र मानिन्छ। गाउँपालिका भवन पनि बजारसँगै रहेकाले जोखिममा रहेको स्थानीयले बताएका छन्। आगलागीको कारण खुल्न सकेको छैन।
झुम्का कारागारबाट फरार भएका एक कैदीलाई प्रहरीले घरमै लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटेको प्रहरी टोलीले झापा शिव 87 नगरपालिका 11 शेर्मा टोलका 45 वर्षीय डम्बरबहादुर मगर भनिने शम्भु मगरलाई नियन्त्रणमा लिएको हो। जेनजी आन्दोलनका क्रममा उनी भदौ 24 गते झुम्का कारागारबाट भागेका थिए। कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका मगर फरार भएपछि प्रहरीले खोज तलास तीव्र पारेको थियो। प्रहरीका अनुसार मगरलाई घरमै लुकेर बसिरहेकै अवस्थामा पक्राउ गरी आवश्यक प्रक्रियासहित पुनः झुम्का कारागार सुनसरी पठाउने तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
नेपाल वायु सेवा निगमको महाप्रबन्धकका लागि 16 जनाको आवेदन परेको छ। पाइलट, इन्जिनियर, व्यवस्थापक लगायतले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आवेदन बुझाएका हुन्। तत्कालीन महाप्रबन्धक डिम प्रसाद पौडेल हटेसँगै 3.5 वर्ष यता निगमको महाप्रबन्धक पद रिक्त रहेको छ। सञ्चालक समिति र दैनिक व्यवस्थापनको जिम्मेवारी हेर्ने गरी नियुक्ति पाएका कार्यकारी अध्यक्ष युवराज अधिकारीको कार्यकाल समेत गत कार्तिक 7मा सकिएपछि निगम व्यवस्थापकविहीन रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले पर्यटन सचिवको नेतृत्वमा महाप्रबन्धक छनौट समिति गठन गरेपछि मन्त्रालयले कार्तिक 27मा महाप्रबन्धकका लागि आवेदन दिन 15 दिनको सूचना जारी गरेको थियो।
चालु आर्थिक वर्षको 4 महिनामा 15 अर्ब 72 करोड 11 लाख रुपियाँको सुन आयात भएको छ। सो आयातबाट 1 अर्ब 57 करोड 21 लाख रुपियाँ राजस्व उठेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 4 महिनामा सुनको आयात ह्वात्तै बढेको देखिएको छ भने सुनको मूल्य पनि बढ्दो क्रममै छ। आज मात्र सुनको मूल्य 2200 रुपियाँले बढेको छ। प्रति तोला सुनको मूल्य 2,50,600 रुपियाँमा आज कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङको एक आवासीय भवनमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 128 पुगेको छ। अस्ति बुधबारबाट सुरु भएको आगलागीको घटनामा अझै 200 जना बढी बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगलागीमा बेपत्ता भएकाहरूले अहिले पनि उद्धारको काम जारी रहेको समाचारमा उल्लेख छ। बुधबार दिउँसो वाङफुक कोर्टका 31 तले आवासीय भवनको मर्मत गर्ने क्रममा आगलागी भएको थियो। भवन मर्मतको काम गर्दा गम्भीर लापरवाही हुँदा सो घटना भएको भन्दै 3 जनालाई पक्राउ गरिएको छ।
श्रीलङ्कामा भारी वर्षापछिको बाढीका कारण जनजीवन निकै प्रभावित भएको छ। वर्षापछिको बाढीका कारण 600 भन्दा बढी घर क्षतिग्रस्त भएको समाचारमा जनाइएको छ। अहिलेसम्म 56 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत हप्तादेखि मौसममा देखिएको परिवर्तनको सामना गरिरहेको श्रीलङ्कामा भारी वर्षाका कारण जनजीवन प्रभावित भएको हो। बाढीका कारण घर, खेत र सडक डुबानमा परेका छन् भने विभिन्न क्षेत्रमा पहिरो गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी कोलम्बोबाट 300 किलोमिटर पूर्वमा रहेको पहाडी भेगमा पहिरो जाँदा 25 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग NPL क्रिकेटको दोस्रो संस्करणमा तेस्रो जित हात पारेको छ। आजको पहिलो खेलमा काठमाडौँले चितवन राइनोजलाई 53 रनले हरायो। 143 रनको लक्ष्य पछ्याएको चितवन 17 ओभर 2 बलमा 89 रनमा अल आउट भयो। चितवनका देव खनाल र रवि बोपाराले 21-21 रन जोडे। गोर्खाजका राशिद खानले 3 तथा कप्तान करण केसी, मिलिन्द कुमार र साहब आलमले समान 2-2 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गोर्खाजले 19 ओभर 4 बलमा अल आउट हुँदै 142 रन बनाएको थियो। गोर्खाजका जोन सिम्पसनले 60 रनको अर्धशतकीय इनिङ्स खेले। चितवनका सोहेल तनवीरले 4 तथा रञ्जित कुमार र कमल सिंह ऐरीले समान 2-2 विकेट लिए। जितसँगै 5 खेलबाट 6 अङ्क जोडेको गोर्खाज अङ्क तालिकाको तेस्रो स्थानमा छ।
यसैबीच एनपीएल अन्तर्गत आजको दोस्रो खेलमा अहिले कर्णाली याक्स र विराटनगर किङ्सबीच प्रतिस्पर्धा भइरहेको छ। कर्णाली याक्सबाट 161 रनको लक्ष्य पाएको विराटनगर किङ्सले कमजोर प्रदर्शन गरेको छ र ताजा स्थितिमा उसले 14 ओभरमा 5 विकेट गुमाएर 84 रन मात्र बनाएको छ। यो स्थितिमा उसलाई 36 बलमा 77 रन बनाउनु पर्ने बाध्यता छ। हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर बेलुकी 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।